अब कतै ट्रिपल इन्जिनको षड्यन्त्र रचेको त होइन? हुँदैन। सत्तामा भोलिको दिनमा भाजपै बस्छ भने पनि बस्छ, हामीलाई मतलब छैन, तर गोर्खाल्यान्ड दिएर चाहिँ सीएम भएर बस्छ न। नेताहरूलाई चाहिएको छ लालकोठीको चौकी। हेर्नुहोस् त, अस्ति 360 करोड रुपियाँ जुन आएको छ नि, हौ त्यो 360 करोड रुपियाँ चाहिएको छ हाम्रो नेताहरूलाई, जसले हिजो अस्तिसम्म पिपिएस भन्दै थियो, जसले हिजो अस्तिसम्म गोर्खाल्यान्ड भन्दै थियो, हिजो अस्तिसम्म अलग राज्यको कुरा गर्दै थियो, उनीहरू आज जीटीए चलाउनुमा पो व्यस्त छ त। जीटीए कसरी चलाउनु पर्ने, जीटीए को सत्ता कसरी हत्याउनु पर्ने भन्ने भागदौडमा पनि देख्यौँ त, त्यो रेसमा पो देख्यौँ त हामीले। किन गर्नुहुन्छ पञ्चायतको कुरा? गोर्खाल्यान्डको कुरा गर्नुहोस् न, सिधै गोर्खाल्यान्ड देऊ, सिधै राज्य देऊ। राज्य दिइसकेपछि विकास पनि हुन्छ, सबै जे भन्छ त्यही हुन्छ। सबैभन्दा पहिला नै म सम्पूर्ण पहाडवासीलाई तपाईँहरू होसियार हुनुहोस् भनेर म होसियार गराउन चाहन्छु, किनकि आज चुनाव सकिएको लगभग लगभग 3 महिना 3.5 महिनासम्म यहाँनिर के देख्दैछौँ भन्दाखेरि चाहिँ एउटा कहीँ न कहीँ एउटा षड्यन्त्रको गन्ध चाहिँ हामीले चाहिँ महसुस गरिरहेका छौँ। र कुरा के हो भन्दाखेरि चुनाव लडियो सबैले मुद्दाको नाममा, सबैले मुद्दा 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 भनेर चुनाव लड्यौँ, अनि जित्नेले जित्यो, हार्नेले पनि हार्यो। र मैले देख्दाखेरि चाहिँ तर हार्नेहरू भन्दाखेरि चाहिँ जित्नेहरूले यहाँनिर गोर्खाहरू विरुद्ध षड्यन्त्र रचिरहेको छ कि जस्तो मलाई चाहिँ महसुस भयो। किन भन्दाखेरि आजभन्दा अगाडि चुनाव अगाडि चाहिँ सबैले भाषणमा होस्, जहाँ पनि होस्, इन्टरभ्यूमा होस्, जहाँ पनि मुद्दाको कुरा गर्दै थियो नि त। तर जस्तो चुनाव सकियो, चुनावको रिजल्ट आयो, परिणाम आयो, परिणाम आएपछि फेरि मुद्दाको त कुरै छैन। यहाँ त खालि जीटीएकै मात्र कुरा हुँदैछ। जीटीए को बस्ने, जीटीए कसरी चलाउने, विकास कसरी गर्ने, पर्दैन हामीलाई जीटीए। हेर्नुहोस्, पर्दैन नि। तपाईँहरूले 2009 देखि हाम्रो भोट लुटेर चाहिँ अब बारम्बार घरि सत्ता छैन, घरि मन्त्री पद पाएन, घरि कुनै के भएन भनेर, घरि राज्यमा विरोधी दलको सरकार छ, टिएमसीको सरकार छ, ममता ब्यानर्जी हाम्रो निम्ति बाधा बन्यो भनेर भन्नुभयो। अनि त्यही न्यु गरेर बारम्बार चुनाव जित्नुभयो। जब फेरि राज्यमा पनि सरकार आइसकेपछि चाहिँ को छ बाधा यहाँनिर? मलाई त बाधा त राज्य पनि होइन, केन्द्र पनि होइन, बाधा त यहाँ त हाम्रैहरू पो जस्तो लाग्दैछ त। हेर्नुहोस् त, नत्र भने जसले हिजो अस्तिसम्म पिपिएस भन्दै थियो, जसले हिजो अस्तिसम्म गोर्खाल्यान्ड भन्दै थियो, हिजो अस्तिसम्म अलग राज्यको कुरा गर्दै थियो, उनीहरू आज जीटीए चलाउनुमा पो व्यस्त छ त। जीटीए कसरी चलाउनु पर्ने, जीटीए को सत्ता कसरी हत्याउनु पर्ने भन्ने भागदौडमा पनि देख्यौँ त, त्यो रेसमा पो देख्यौँ त हामीले त, होइन र? यदि होइन भने हाम्रो घटक दलहरूले चाहिँ किन गोर्खाल्यान्ड भन्नु सकिरहेको छैन? अनि हाम्रो यहाँको विपक्षी दलहरू पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि किन गोर्खाल्यान्डको आवाज बुलन्दसँग उठाउन सक्नुभएको छैन? के छ बाध्यता? सरकार त जुनै आओस्, जुनै सरकार आए पनि गोर्खाल्यान्डको अलग राज्यको विरोध नै गर्छ, हामीलाई थाहा छ। तर माग्नेहरूलाई चाहिँ के भयो? लु दिनेले त षड्यन्त्र रच्यो रे, माग्नेहरूलाई चाहिँ के भयो? जसलाई आवश्यकता छ, जसलाई खाँचो छ, उनीहरूलाई चाहिँ के भयो? भूत भेटाएको जस्तो पो भइरहेछ त, लटिरहेको छ त। आज हाम्रो घटक दलको साथीहरूले कसैले गएर उत्तरकन्यामा गएर राज्यको मुख्यमन्त्रीसँग भेट्यो अरे। अनि भेटेर बात चाहिँ के भयो भन्दा राम्रो भएको छ अरे, अहिले भन्दैन अरे। किन भन्दैन? षड्यन्त्र छ र त भन्दैन त, होइन त? हाम्रो गोर्खाहरूको हितको निम्ति बोलेको छ र सरकारले पनि गोर्खाहरूको हित गर्छु भनेको छ भने त खुलेआम डङ्का पिट्दै भन्नुपर्ने त, जनसभा राखी राखी भन्नुपर्ने, तर भन्नु हुँदैन अरे। अनि अरू फेरि कोही घटक दलहरू राज्य सरकारको हाम्रो मुख्यमन्त्रीलाई भेट्नुको निम्ति कलकत्ता गइरहेछ। अनि कलकत्तामा गएर फेरि पञ्चायतको मन्त्रीलाई भेटेर कता कता पञ्चायतलाई सुदृढीकरण गर्नुपर्ने, के गर्नुपर्ने भन्ने विषयमा बात गर्दैछ। किन गर्नुहुन्छ पञ्चायतको कुरा? गोर्खाल्यान्डको कुरा गर्नुहोस् न, सिधै गोर्खाल्यान्ड देऊ, सिधै राज्य देऊ। राज्य दिइसकेपछि विकास पनि हुन्छ, सबै जे भन्छ त्यही हुन्छ। अनि के कारणले चाहिँ भन्नुभएको छैन? यो अचम्मको कुरो छ है, होसियार बस्नुपर्छ जनता। हेर्नुहोस्, आज मुख्यमन्त्रीलाई भेटेर चाहिँ अलग राज्य देऊ, हाम्रोको भाषा मिलेन, हाम्रो संस्कृति मिल्दैन, हाम्रो खानपान रहनसहन केही पनि मिलेन, अनि हामी राजनीतिक रूपमा पनि अवहेलित भएका छौँ देशभित्र, गोर्खाल्यान्ड देऊ भन्नु न। किन भन्दैन, किन भन्नुहुन्न? यही कुराले चाहिँ हाम्रो यहाँनिर शङ्का पैदा भइरहेको छ। जनतालाई धोका, यसपालि पनि ठुलो धोका हुने सम्भावना देखिरहेको छौँ। त्यसैले सम्पूर्ण दार्जिलिङ पहाड तराई डुवर्सका जनतालाई चाहिँ होसियार हुनुहोस्, नेता भक्ति छोड्नुहोस्, अन्धो भक्ति, नेतालाई अन्ध विश्वास गरेर एकदम हाम्रो नेता त गोर्खाल्यान्डको निम्ति सिरियस छ भन्ने हौ त्यो अन्धो भक्तिपनाबाट चाहिँ बाहिर निस्किनुहोस्। नेताहरू कसैलाई पनि यहाँनिर गोर्खाल्यान्ड चाहिएको छैन। नेताहरूलाई चाहिएको छ लालकोठीको चौकी। हेर्नुहोस् त, अस्ति 360 करोड रुपियाँ जुन आएको छ नि, हौ त्यो 360 करोड रुपियाँ चाहिएको छ हाम्रो नेताहरूलाई। होसियार बस्नुहोस् है। अनि म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू यदि यहाँनिर सरकारले षड्यन्त्रपूर्ण ढङ्गमा जिटिएमा यताउता गरेर हाम्रो मुद्दालाई अल्मलाउनु खोज्छ भनेदेखि त्यसको प्रतिवाद गर्नुपर्छ। तपाईँहरू सबै युवाहरू चाहिँ तयार रहनुहोस्, तयार हुनुहोस् आफ्नो हक र अधिकारको निम्ति। हामी पटक्कै पछि हट्ने हुँदैन, एकदम हट्नै हुँदैन। हामीलाई चाहिएको राज्य हो, हामीलाई चाहिएको राज्य दिएकै हुनुपर्छ। दिने सरकार आएको छ आज, राज्यमा पनि केन्द्रमा पनि, होइन, दुई दुईवटा सरकार। अब के मलाई त कता कता त गन्ध त फेरि ट्रिपल इन्जिनको पो आउँदैछ त। अस्तिसम्म डबल इन्जिनको कुरा गर्दै थियो, अब कतै ट्रिपल इन्जिनको षड्यन्त्र रचेको त होइन? हुँदैन। सत्तामा भोलिको दिनमा भाजपै बस्छ भने पनि बस्छ, हामीलाई मतलब छैन, तर गोर्खाल्यान्ड दिएर चाहिँ सिएम भएर बस न, मुख्यमन्त्री भएर बसोस् न त। गोर्खाल्यान्डको मुख्यमन्त्री भएर बस्ने इच्छा छ भनेदेखि गोर्खाल्यान्ड झट्ट देऊ, हामी पनि भाजपाको साथमा हुन्छौँ। तर गोर्खाल्यान्ड दिँदैन, षड्यन्त्रपूर्ण ढङ्गले यहाँनिर हाम्रो मुद्दालाई दबाउनु खोज्छ भनेदेखि युवाहरू सडकमा निस्किन्छ। अनि युवाहरू सडकमा निस्केको दिन चाहिँ पस्ताउनुपर्छ तपाईँहरूले। त्यसैले जनता सँगसँगै दार्जिलिङको सम्पूर्ण नेतृत्वहरू पनि होसियार हुनुहोस्। जय गोर्खा, जय गोर्खा।